नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, अहिले पछिल्लो समयमा विशेष गरी दशैंको टीका सकियो, टीका सकिएपछि हिजोदेखि एउटा विषयले निकै चर्चा पाएको छ। सीमा क्षेत्रमा रहेका एकजना व्यक्ति पक्राउ परेका छन्, जहाँ अहिले यो कुराले भारतीय ज्यादती अति नै भयो भनेर भनिएको छ। पक्राउ परेका तिनै व्यक्ति हुन् जुन व्यक्तिले भारतीय पक्षले सप्तरीको तिलाठीमा बाँध निर्माण गर्ने क्रममा आन्दोलन गरेर रोकेका थिए, नेतृत्वमा त्यो बाँध बनाउन रोकेका थिए। तिनै व्यक्तिलाई अहिले विभिन्न बहाना बनाएर भारतीय प्रहरीले पक्राउ गरेको छ र उनलाई अहिले अपहरणको मुद्दा चलाउने तयारी पनि भइरहेको छ भनिएको छ। यसबीचमा सरकारले पनि केही कुरा बुझेको छ, तर कूटनीतिक पहल र उनको रिहाईका लागि सर्वत्र यतिबेला सामाजिक सञ्जालमा निकै विरोध भएको छ। भारतीय पक्षको यो दबदबा किन हुन्छ र सीमा सुरक्षा, जो सीमामा बसेका व्यक्तिहरू छन्, नेपालीहरू छन्, उनीहरूलाई सीमा रक्षक भनेर पनि भनिन्छ। भारतले सीमामा आफ्ना सुरक्षा फौज तैनात गरेको छ, तर नेपालको पक्षबाट सुरक्षा फौज सीमा सुरक्षा गर्ने भनेका तिनै नेपाली हुन्, जसलाई सीमा रक्षक भनेर हामीले भन्ने गर्छौँ। तिनै सीमा रक्षकलाई विभिन्न बहानामा किन पक्राउ गरिन्छ र किन उनीहरूको मनोबललाई गिराइन्छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। सीमा सुरक्षा र यसका चुनौती र जो व्यक्ति अहिले पक्राउ परेका छन् देवनारायण यादव, उनको रिहाईको पहल सरकारले नागरिक स्तरबाट, मानवाधिकारको तर्फबाट कसरी पहल गर्नुपर्छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ विश्लेषक डाक्टर सुरेन्द्र केसि। स्वागत छ।
हजुर, धन्यवाद।
दसैँ कस्तो भयो?
दसैँ योचोटि चाहिँ अलि राम्रै भयो, किनभने बढी काटमार खानपिन यस्तो कुरा घटेर गयो जस्तो छ नेपाली समाजमा। हाम्रो घरमा पनि त्यो कुरा स्थापित भयो, त्यो हिसाबले मलाई दसैँ राम्रै लागिरहेको छ।
यो सात्विक भोजनमा दसैँ गयो।
योचोटि चाहिँ त्यस्तो प्रतिक्रियात्मक खानपिन यस्तो कोपमा परिएन।
भनेपछि दसैँ आफ्नो ठाउँमा राम्रो भयो, तर आम नेपालीका लागि दसैँ सकिने बित्तिकै एउटा नराम्रो खबर आम नेपालीले सुने, जुन खबरले अहिले विभिन्न सामाजिक सञ्जाल भरि भराउ छ। म भारतको प्रहरीले सप्तरी तिलाठीका देवनारायण यादवलाई पक्राउ गरिसकेपछिका विषयवस्तुलाई आज कोट्याउनेछु। नेपालका लागि यो कस्तो सङ्केत हो भारतको तर्फबाट?
अब नेपालका लागि यस खालका घटनाको सन्दर्भमा आफैमा यो पहिलो घटना भएन, किनभने राजधानी समेतमै आएर पनि लामो समय अगाडि नै, चान्चुन 20, 22, 25 वर्ष अगाडि नै बानेश्वरमै यस्तो खालको एउटा घटना भएको थियो। योभन्दा खतरनाक घटना, घरभित्रै भारतीय प्रहरी प्रवेश गरेर भर्खरै डोटीमा पनि यही खालको घटना भएको थियो। 6-7 महिना पहिला चाहिँ नेपालको सरहदभित्र नै प्रवेश गरेर एकजना युवाको हत्या नै गरियो। तारन्तार नेपालीहरू खास गरी जब उताको काम कारबाही इत्यादि गरेर चाडबाड इत्यादिमा यता आउने गर्छन्, सीमा क्षेत्रमा उनीहरूको तारन्तार लुटाई, उनीहरूलाई दुःख दिने, उनीहरूलाई शुल्क लिने गैर कानुनी तरिकाबाट यो भइआएको थियो। र भर्खरै भारत सरकारको तर्फबाट चाहिँ नेपालीहरूको विरुद्धमा कडै रूपमा पनि केही कुरा गरे, त्यो कुरा चाहिँ अवर्जित छैन, त्यो स्वीकार्य छ भन्ने खालको निर्देशनै माथिबाट भयो भन्ने कुरा पनि सुनियो। त्यो सुनिरहेको र यो भइरहेको पृष्ठभूमिमा यो घटना भइराखेको छ र जोड्नु कहाँ पनि उपयुक्त छ भने अब जमिम शाहलाई पनि यहीँभित्र ढालियो, अन्सारीलाई पनि यहीँभित्रै ढालियो, यहाँसम्म कि नेपालको सबैभन्दा कडा सुरक्षा घेराभित्र रहेको नखु जेलभित्रै गएर एकदम अधिकृत मान्छेले चाहिँ गोली प्रहार गर्ने काम भएर जसलाई गोली प्रहार गरिएको थियो ती मान्छेलाई त्यहाँबाट अहिले बाहिर निकाल्न सक्ने पनि स्थिति छैन भनेर उनलाई तीभित्र राखिएको भन्ने हिजो पनि एउटा चर्चामा मैले सुन्दै थिएँ मानिसहरूको बिचमा। अब यी घटनाको श्रृङ्खलाहरू मध्येको एउटा कडी दुर्भाग्यले तपाईँले भन्नुभएको तिलाठीको वरिपरि भइदियो।
हिजोको घटना जुन भारतीय यसलाई सरसर्ती भन्दाखेरि दादागिरी भनौँ, रवैया, ज्यादती, यो ज्यादती तपाईँले भने जस्तो इतिहास साक्षी छ, धेरै भए, एउटा त यो प्रतिनिधि पात्र मात्रै भए, धेरै घटनाहरू छन्। तर जुन किसिमले जुन मुद्दा लगाएर पक्राउ गरियो नि भारतीय पक्षबाट, यसलाई सही भन्ने अथवा गलत भन्ने?
होइन, यो त अब सही भन्ने त कुरै छैन, किनभने जस्तो सामाजिक सञ्जालमा म पनि संलग्न थिएँ र कतिपय ठाउँमा मैले आफ्नो प्रतिक्रिया जुन नेपालीलाई आजसम्म कसैले छुन पनि सक्दैन थियो र जुन नेपालीलाई विश्वको अधिकांश मुलुकमा भिसासम्म पनि चाहिँदैन थियो, ती नेपालीहरू आज जसरी हरेक ठाउँमा चाहिँ प्रताडित र अपमानित हुँदै गइराखेका छन्, त्यसको एउटा नाङ्गो रूप भनेको चाहिँ यो हो। त्यो भारत जो भारतमाथि विदेशीहरूको 300 वर्षसम्म चाहिँ औपनिवेशिक शासन रह्यो, त्यो औपनिवेशिक शासन लाद्नेको विरुद्ध लड्ने हामीहरूलाई चाहिँ आज यो राज्यको प्रणाली र हाम्रो चाहिँ सीमागत जुन व्यवस्थापन छ त्यो व्यवस्थापनको अव्यवस्थाले गर्दाखेरि आज हामी यहाँ पुग्नु पर्यो। अब यसमा उनले जनै मान्छे हेरेर, जस्तो यादवकै पनि यसको क्यारियर उतापट्टि उनीहरूले हेरिराखेका छन्, भारतलाई हेर्ने व्यवहार उनीहरूले उहाँ हिसाब किताब गरिराखेका छन्। अब अहिले एउटा मौका पर्यो, यो खालको व्यवहार ऊमाथि भयो। तर सँगसँगै हामीले के पनि कुरा बिर्सिदिनु हुँदैन भने अब कुन पृष्ठभूमिमा किन के वास्तविक कारणले यो घटना भइराखेको छ, त्यो पछि मात्रै अब हामी तपाईँले भन्नु जस्तो दादागिरी भयो, बलात् भयो, फलानु भयो भन्नेमा चाहिँ प्रतिक्रियात्मक भन्न सक्छौँ। होइन भने यसलाई यति मात्रै के भन्न सक्छौँ भनेदेखि यसको सत्यापन गरिनुपर्छ, यो घटना किन भएको छ। एक, दुई, सीमागत जुन अव्यवस्था छ त्यो यो घटना यस्ता खालका घटना घट्नुको पछाडि कारक छ। तीन, जसरी उसले हामीलाई चाहिँ तारन्तार हेपेर अपमानित गरेर आइराखेको छ र यहाँको राज्य सत्ताले चाहिँ यसलाई दरोगरीसँग उठाउन सकिराखेको छैन, त्यसको कोपमा चाहिँ आज निरीह नेपाली जनताहरू परिरहेका छन्। यो तरिकाले
अब यहाँनिर आउँदाखेरि तपाईँले भन्नुभयो कि अहिले विभिन्न समाचारहरूमा आएको छ, नेपाली पक्षलाई जानकारी गराए अनुसार देवनारायण जो अहिले पक्राउ पर्नु भएको छ उहाँको छोराले विवाह गर्ने भन्दै भारतबाट एकजना के महिलालाई भगाएर ल्याउनु भयो। ल्याइसकेपछि ती युवतीका बाबुआमाले मुद्दा दायर गरिसकेपछि उहाँको छोरालाई पक्राउ गरियो। छोरा पक्राउ परिसकेपछि छुटाउन जाने क्रममा देवनारायणलाई पनि पक्राउ गरियो भन्ने छ। यसरी हेर्दाखेरि जुन देवनारायण बाँध खन्न नदिँदाखेरि नेतृत्व गर्दाखेरि टाउकोमा चोट खाएर रगताम्मे भएर रोकेको अवस्था थियो, त्यो बेला चाहिँ उनलाई एकदमै देवत्वकरण गरिएको अवस्था थियो राज्यबाटै र विभिन्न राजनीतिक दलहरूबाट। तर अहिले जुन न्यु बनाएर समात्ने प्रपञ्च भयो, यसलाई हामी कसरी बुझौँ?
अब यो खालि देवनारायणको मात्रै कुरा होइन, निकट विगतमा चाहिँ हङकङमा बाबुरामलाई यसो नै गरियो भन्ने छ। केही विगतमा चाहिँ ईश्वर पोखरेललाई पनि अन्तर्राष्ट्रिय विमानस्थल भारतको नयाँ दिल्लीमा इन्दिरा गान्धी एयरपोर्टमा चाहिँ 2 घन्टा राखेर चाहिँ केरकार गरिएको थियो। त्यसकारण उनीहरू योजनाबद्ध रूपमा हाम्रो नेपालको नेताहरू, नेपालका नागरिकहरू र हाम्रा अरू आम नागरिकहरू पनि, किनभने चाहिँ भारतलाई नाका प्रयोग गरेर चाहिँ तेस्रो मुलुक उड्ने विभिन्न किसिमका चाहिँ यो जुन ह्युमन ट्राफिकिङ खालको व्यवहारहरू हुन्छ, हरेक ठाउँमा नेपालीहरू आज माखे साङ्लोमा परिराखेका छन्। समग्रमा नै उसले हामीलाई यो गरिरहेको छ। त्यसकारण समग्रमा नै यस्तो चिजलाई हेरेर समग्रमा नै अन्तर्राष्ट्रिय कानुन यहाँ कहाँ आकर्षित हुन्छ र रोटी बेटीका कुराहरू के हुन्। जस्तो तपाईँलाई म एउटा दृष्टान्त दिन्छु। 4 वर्ष अगाडि एउटा प्रेजेन्टेसनमा लिएर चाहिँ म देहरादुन जयपुर जाने भएको थिएँ। त्यो क्रममा चाहिँ मैले यो ताजमहल भएको ठाउँ कहाँ अरे आगरा, आगरामा चाहिँ त्यहाँ ताजमहल हेर्ने भनेर चाहिँ हामी जानुपर्ने कुरा भयो।
आग्रा।
जानुपर्ने हुँदाखेरि त्यहाँ हामीलाई डिलिङ गर्दाखेरि चाहिँ विदेशी नागरिक सरह डिलिङ गरेर विदेशी नागरिकहरूले चाहिँ त्यहाँ $5 चाहिँ तिर्नुपर्ने रहेछ। अब भारतीय नागरिक यहाँ आयो भने 50 को सन्धि अनुसार नेपाली नागरिक सरह व्यवहार गरिनुपर्छ भन्ने धारालाई समातेर नेपाली सरह व्यवहारित हुनुपर्छ भन्ने कुरा अभ्यासमा छ। अब हामीलाई चाहिँ आगराको ताजमहलमा छिर्नु पर्यो भने पनि विदेशी नागरिक सरह व्यवहार गर्ने भन्ने कुरा छ र भारतीय विश्वविद्यालयहरूमा पढ्दाखेरि पनि हामीले चाहिँ विदेशी मुद्रामा तिर्नुपर्छ भन्ने फी शुल्क इत्यादि भन्ने कुराहरू त्यहाँ अभ्यासमा छन्। अब हाम्रो सरकारले सबै कुराहरूमा केही पनि भन्न गर्न सक्दैन। यसको एउटा रूप चाहिँ अहिले यो सिमानामा देखियो। अब जहाँसम्म यो यादवको चाहिँ पारिवारिक कारणले र सामाजिक कारणले यो भयो भन्ने छ, भारतको कानुनले चाहिँ यस्तो मामलामा के भनिराखेको छ, के गरिरहेछ त, कस्तो अवस्थामा उनीहरूले विवाह गरेका हुन्। मैले सुनेको उमेरको कुरा त्यहाँ छ भन्ने छ। उमेरको कुरा हो भने त्यो नागरिकलाई उसले उहाँ गएको बेला झिरिप पार्नुपर्ने हो कि अन्तर्राष्ट्रिय कानुन अनुसार नेपाल सरकारसँग एक्स्ट्राडिसन, नेपाल र भारतको बिचमा एक्स्ट्राडिसन ट्रिटी छ कि छैन, एक्स्ट्राडिसन ट्रिटी छ भने एक्स्ट्राडिसन ट्रिटीले यसलाई कस्तो किसिमको सुविधा दिइराखेको छ, कस्ता खालका शर्तहरू त्यहाँ आकर्षित भइराखेका छन्, त्यो गर्नुपर्नेमा अझ आपत्तिजनक चाहिँ मैले त्यो फेसबुकमा मैले खेल्दाखेरि मैले चाहिँ कुन कोणबाट कुरा उठाएको थिएँ भने त्यहाँ त दाम्लोले बाँधेर गाईलाई जस्तो बाबु छोरालाई पनि दाम्लोले बाँधेर चाहिँ पुलिसले तानिराखेको चाहिँ देखाइएको छ। यदि यो सत्य हो भने आज पशुलाई त त्यसरी बाँधेर हिँडाउन पाइँदैन भन्ने छ।
रोटीबेटीको कुरा भन्ने हाम्रो ससुराली माहौल हो भनेर यहाँ मधेसको कुरा गर्ने नेताहरू इत्यादि चाहिँ बोल्ने कराउने काठमाडौँमा, त्यही नाममा चाहिँ राजनीति गर्ने, नागरिकता चाहिन्छ भन्ने, अनि हाम्रो एउटा निरीह नागरिकलाई चाहिँ दाम्लाले बाँधेर त्यसरी चाहिँ पशु जस्तो घिसार्ने हो भनेपछि त मैले देख्दा यहाँ चाहिँ हामीले प्रश्न उठाउनुपर्छ। यो अमानवीय छ, अन्तर्राष्ट्रिय कानुनको विपरीत छ। भारतीय कानुनहरू पनि यसमा कसरी आकर्षित हुन्छन् हामीले खोजी नीति गर्नुपर्छ।
यहाँनिर आउँदाखेरि जस्तै आत्मस्वाभिमान र स्वाभिमान र स्वाधीनताका कुरा आउँछन्, त्यसमा बोलेको भरमा, राज्यले बोल्नुपर्नेमा एउटा नागरिकले बोलेको भरमा उसलाई विभिन्न बहानामा फसाइयो। त्यहाँका व्यक्तिहरूले भनेका छन् कि बाबु छोरालाई नै भारतीय प्रहरीले फसायो भनेर। भनेपछि आफ्नो स्वाधीनताका लागि लड्ने व्यक्ति भारतीय पक्षबाट फस्छ भने सीमा सुरक्षामा रहेका, सिमानामा रहेका आम नेपालीले अब डराउनु पर्ने बेला हो।
होइन, अब यो त अब सुस्ताको पनि कुरा छ होइन। सुस्तामा मैले जाँदाखेरि त्यहाँ पनि मान्छेहरू यस्तै खालको कुरा भन्थे, जसले चाहिँ तपाईँले भन्नुभयो यस्तो स्वाधीनता स्वाभिमानको पक्षमा सुस्तामा बसेर गतिविधि गर्छ, भारतलाई त्यो कोणले हेर्छ। उनीहरू त अझ चेलीबेटी महिलाहरू नै रोइ रोइकन चाहिँ छाती पिटी पिटिकन मलाई भन्थे हामी बाहिर जानु, किनभने एकातिर हामीले चाहिँ नागरिक लाचार राखेका छौँ, हाम्रो उत्पादन छैन, 1 केजी चिनी लिनु उता जानुपर्ने हुन्छ, एउटा साबुन लिनु उता जानुपर्ने हुन्छ। सुस्ता नदीले गर्दाखेरि हाम्रो कम्युनिकेसन यता अवरुद्ध छ। प्लस चाहिँ नाउमा चढेरै आउनु पर्यो भने 25 मिनट लाग्छ।
परनिर्भरता भनौँ न।
यस हाम्रो आत्मनिर्भरता, किन स्वाधीनता भन्ने कुरा चाहिँ आत्मनिर्भर हामी छौँ कि छैनौँ भन्ने कुराले चाहिँ निर्धारण गर्छ। तपाईँ आत्मनिर्भर हुनुहुन्छ भने तपाईँ स्वाधीनता र स्वाभिमानी एउटा शिर ठाडो बनाएर हिँड्न सक्नुहुन्छ, तर तपाईँ परनिर्भर हुनुहुन्छ भने तपाईँ केही पनि गर्न सक्नुहुन्न नि त। त्यस कारण मैले भने यसमा भारतलाई दोष दिनुभन्दा पनि हामीले जसरी हाम्रो नागरिकहरूलाई परजीवी र कमजोर बनाएर चाहिँ राखेका छौँ, यिनै नेताहरू जो रोटीबेटीको कुरा गर्छन्, आज रोटीबेटीको कुरा गर्ने अनि आफ्नो भान्जा र ज्वाइँलाई यो खालको व्यवहार गर्ने, यो त भएन। यिनीहरूबाट केही कमजोरी नै भएको छ भने कानुन अनुसार मानवीय व्यवहार गर्नु पर्यो नि त। यो त रोटीबेटीको चरित्र अनुकूलको त भएन। हो, यो रोज रोटीबेटीको कुरा गर्ने र हाम्रो नागरिकलाई परनिर्भर बनाएर कमजोर बनाएर राख्ने जुन शासकीय मनोवृत्ति र व्यवहार छ, मैले त त्यो कुरालाई अहिले चाहिँ लाइमलाइट गर्नुपर्छ। यहाँ यही कुरा मात्रै लाइमलाइट भयो र मैले भने अन्तर्राष्ट्रिय कानुन, मानवीय व्यवहार र राष्ट्रिय कानुनहरू पनि जहाँ, किनभने भारतीयलाई यहाँ आउँदाखेरि चाहिँ नेपाली सरह व्यवहार गरिनुपर्छ भनेर 50को सन्धिको धारा 7 देखाइन्छ, यस धारा 7 देखाइन्छ।
1950 को धारा 7 हो।
अनि हाम्रो नागरिक चाहिँ त्यहाँ जाँदाखेरि यो व्यवहार गरिन्छ भनेदेखि धारा 7ले त्यहाँ काम गर्छ कि गर्दैन? किनभने ठुल्ठुला कुरामा पनि यो त सानो कुरा भयो, जस्तो हतियार किन्नुपर्ने भयो होइन, हतियार किन्नुपर्ने भयो, तेस्रो मुलुकसँग सैनिक कारोबार गर्नुपर्ने भयो। नेपालले चाहिँ भारतसँग चाहिँ सम्बन्ध राखेर समन्वयात्मक विदेश नीति चलाउनुपर्छ भन्ने कुरा त प्रचण्डले अस्ति नै सही गरेको 26 बुँदे 11 बुँदेमा पनि परेको छ। अब उनीहरूले चाहिँ कदम कदममा यी कुराहरूको आधारमा हामीसँग व्यवहार गर्ने अनि हामीलाई चाहिँ उनीहरूले यी कुराको आधारमा केही पनि आकर्षित हुँदैनन्। हो, यो खालको मैले देख्दा गम्भीर प्रश्नहरू चाहिँ अहिले उठाउनु जरुरी छ र यो कोणबाट चाहिँ बहस विवाद गरेर एउटा निष्कर्षमा आउनु र नेपाली नागरिकको सुरक्षाको, नेपाली नागरिकको चाहिँ संवेदनशीलतालाई चाहिँ संरक्षण गर्ने योतिर सरकार जाओस् भन्ने अभिप्राय मैले देख्दा राख्नु आवश्यक हुन्छ अहिले।
समस्या खुल्ला सिमानाका कारणले हो कि तपाईँले अघि भन्नुभयो नि, जस्तै भारतीय नागरिकहरू आउँदाखेरि यहाँ नेपाली नागरिक सरह हामी सम्मान गर्छौँ, त्यो अनुसार गइरहेको छ। तर जब नेपाली नागरिक भारतमा प्रवेश गर्छ, जुन किसिमको रवैया देखिन्छ, त्यो रवैया तपाईँले भने जस्तो 1950 को धारा 7 मा लेखिएको बुँदा अनुसार सबै कुरा नियमको फलो गर्नुपर्ने नेपालले, फलो नगर्नुपर्ने भारतले, त्यो स्थिति त देखियो नि त अहिले, होइन? त्यसो भए
त्यसैले जुन अब 50को सन्धि अहिले यहाँ पुनरावलोकन गर्नुपर्छ इत्यादि भन्छन् नि, अब जस्तो भनौँ वास्तविकता बुझ्नु एकदम जरुरी छ नि त। अब चाहिँ त्यो पुनरावलोकन सम्बन्धी जुन आयोग कार्यदल जो भारतपट्टिको छ इमिनेन्ट पर्सनवाला, त्यसको एकजना महेन्द्र पी लामाले चाहिँ जापानमा गएको बेला नेपालले यो विषय उठाएको छैन भनेका छन्। विषय उठाएको छ कि छैन त? हामीलाई बाहिर भन्दाखेरि 50को सन्धि पनि यसमा आकर्षित हुन्छ र त्यसको पुनरावलोकन नै यसको मूलभूत ध्येय हो भनिएको छ। तर अहिलेसम्म भत्ता खाएर एक वर्ष बसिसके मान्छेहरू त्यो विषय नै उठान भएको छैन। हो, यो विषय उठान नगर्ने, अन्यान्य विषयमा हामीलाई फसाएर हामीलाई अन्यत्र देखाइदिएर अनि हाम्रा नागरिकहरू चाहिँ प्रताडित हुने। यीभित्र जस्तो मिर्जा दिल सिद्धाको मैले कुरा गरेँ अघि, अर्को एकजना पत्रकार उनको कुरा गरेँ मैले, अब भर्खरै कञ्चनपुरको मैले कुरा गरेँ, नखुजेलको प्रकरणको कुरा गरेँ, बानेश्वरको कुरा गरेँ, डोटीभित्र आएर पक्रेर लगिसकेपछि मात्रै चाहिँ नेपालको सुरक्षा संयन्त्रले थाहा पाइरहेको स्थिति छ।
नागरिक कराइसकिसकेपछि मात्रै। उहिले पञ्चायतकालदेखि नै टेकनाथ रिजाललाई चाहिँ झापामा आएर कुर्तै चाहिँ के भने बोरामा हालेर चाहिँ भुटानी प्रहरीले चाहिँ 10 वर्ष चाहिँ भुटानमा लगेर अमानवीय व्यवहार गरेर राख्यो। लामो श्रृङ्खला छ हामीहरूलाई प्रताडित गरेको र हेपेको। सीमा अघि तपाईँले भन्नुभयो के कारणले यो कुरा भइराखेको छ भनेर, सीमा व्यवस्थापन हुन नसक्ने एउटा प्रश्न छ।
के हो त्यो?
मतलब सीमा चाहिँ हाम्रो चाहिँ एक थरीले चाहिँ के भनिरहेछन् भनेदेखि सीमा नै बन्द गर्नुपर्छ र पासपोर्ट सिस्टम गर्नुपर्छ, एक थरीले यो भनिरहेछन् नेपालभित्रैबाट पनि। अब हामीहरू चाहिँ के भनिरहेछौँ भनेदेखि पहिला मुलुकलाई आत्मनिर्भर बनाऊ, मुलुकलाई आत्मनिर्भर बनाइसकेपछि मात्रै, किन जब तपाईँ जस्तो एउटा सानो उपचार गर्नु पर्यो सबैले ती जानुपर्ने स्थिति भइराखेको छ। नेताहरूले त ऐया पनि हुनु हुँदैन, उनीहरूले ती उडेर पुगिरहने एउटा परिपाटी निर्माण गरेका छन्। हाम्रो वीर अस्पताल चाहिँ हेर्नुहोस् त, हाम्रा यहाँका स्वास्थ्य केन्द्रहरू हेर्नुहोस् त, त यसरी हरेक कुरामा बाहिर चाहिँ निर्भर हुनुपर्ने, बाहिरको बेसा खानुपर्ने। अब अहिले नेपालको जुन निर्यातमूलक उत्पादन छ त्यो 5% मात्रै निर्यातमूलक छ भन्ने छ, खालि 5% मात्रै। अब अहिले व्यापार घाटा हाम्रो चाहिँ 9 खरब भइराखेको छ, त्यो 9 खरबमा चाहिँ भारतसँग मात्रै 6 खरबको व्यापार घाटा छ। हिजो मात्रै एउटा तथ्याङ्क के आइरहेछ भनेदेखि विराटनगर क्षेत्रबाट मात्रै चाहिँ 11 अरबको त कृषिजन्य आयात चाहिँ नेपालतिर हुँदो रहेछ। यस्तो बेलामा तपाईँ स्वाधीनता स्वाभिमान के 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 भन्नुभयो, त्यहाँ जड हो समस्या, त्यहाँ हो क्या।
ठिक छ, तर जुन अहिले पक्राउ गरियो, अब यसका लागि सरकारले केही पहल थालेको भन्ने कुराहरू पनि आएका छन्। अब यो बेलामा अपनाउनु पर्ने राज्यले व्यक्ति कुनै बेला चाहिँ देवत्वकरण गरियो, सीमाबादमा जुन तिलाठीमा चाहिँ बाँध रोक्ने क्रममा चाहिँ एकतर्फी रूपमा बाँध बाँध्न लागेको बेलामा नेतृत्व गरेर जुन किसिमले रोकियो, त्यो बेलामा जसरी प्रपञ्च गरियो देवत्वकरण गर्ने देवनारायणको लागि, अहिले पक्राउ परिसकेपछि छोरी भगाएर लिएर आएको न्युमा अपहरणको मुद्दा चलाइँदैछ भन्ने कुराहरू आए। छोराले लिएर आएको बुहारीलाई, अब छोराले लिएर आएको युवतीलाई बाउलाई पक्राउ गरिसकेपछि जुन बाउ पनि अर्को व्यक्ति भएको भए त होला भन्ने पनि हुन्थ्यो, र तिलाठीमा भारतीय पक्षले जुन बाँध निर्माण गर्दाखेरि खोज्दाखेरि यादव जसरी लडे, त्यही न्युलाई यतिका समयपछिको जुन किसिमले ज्यादती भयो, अब यो ज्यादतीलाई राज्यको तर्फबाट गर्नुपर्छ के, उनलाई रिहा गर्नको लागि गर्नुपर्ने के देख्नुहुन्छ तपाईँ?
यसमा त पहिला यो एपिसोड किन भएको छ यसको सत्यापन नै हुनु पर्यो। जस्तो हाम्रो मान्छेले चाहिँ भारतीय कानुनको बर्खिलाप गरिरहेछ भनेपछि त हामीले हावामा यहाँ कुरा बोल्यौँ भने त फेरि मेसेज जाँदैन। अघि तपाईँले देवत्वकरणको कुरा गर्नुभयो नि होइन। अब कहिलेकाहीँ के हुन्छ भने जस्तो एउटा नेपाली सेनामा काम गर्ने हाम्रो जवान चाहिँ भारतीय रेलवेमा चाहिँ यात्रा गरिरहेको थियो, 5 वर्ष 7 वर्ष अगाडिको कुरा हो यो। डकैत लाग्यो रेलवेभित्र ट्रेनमै, त्यो बेला त्यही एकजना मान्छेले चाहिँ पुरा एक्लै भिडेर चाहिँ त्यहाँ चेलीबेटीहरूको इज्जत रक्षादेखि अरू कुरा गर्यो। उसलाई त्यहाँ रोकेर फेरि सेवा कन्टिन्यू गराएर उसलाई पदक पनि दिएर उसलाई उतै राखियो। त राम्रो काम गर्ने मान्छेको देवत्वकरण त हुन्छ हुन्छ। अब यहाँ हस्तक्षेप भएको हो कि होइन त? हिजो हस्तक्षेपको विरुद्धमा देवनारायण हिजो बोलेका हुन् कि उत्तेजनामा मात्रै उनी अगाडि आएका हुन्? दलहरूले राजनीतिक फाइदाको लागि मात्रै यो गरेका हुन् कि वास्तवमा त्यहाँ गर्नुपर्ने परिवेश पनि विद्यमान थियो? किनभने सिमानाको रक्षा त नागरिकले गर्ने होइन नि त, सिमानाको रक्षा राज्यले गर्ने हो। त्यसको लागि सेना पालेको हामीले त त्यसलाई नैतिक र चाहिँ भौतिक सहयोग मात्रै गर्ने हो। हामीले सीमा क्षेत्रका नागरिकले सेनाको मनोबल बढाउनको लागि, सशस्त्रको मनोबल बढाउनको लागि, जस्तो सुस्तामा चाहिँ ज्ञानेन्द्रको शासन थियो, मैले नै माथिसम्म चाहिँ प्रक्रिया मिलाइदिएर सशस्त्र सेना राख्ने व्यवस्था मिलाइदिएको थियो त्यति बेला। त्यहाँ सुस्तामा पनि सशस्त्र थिएन नि त बिचरा, ए निरीह भएर नेपाली जनताहरू आज कुटेको छ, चेलीबेटीलाई दुर्व्यवहार गरेको छ, गुवागर हुन्थे हामीहरू त्यहाँ जाँदाखेरि। त हाम्रो काम त यो हो नि त। त्यसकारण अब एक चाहिँ पहिलो त यो सत्यापन गर्नु पर्यो के भएको हो। यदि ऊबाट कमजोरी भएको छ भनेदेखि भारतीय कानुन त्यहाँ आकर्षित पक्का पनि हुन्छ। तर भारतीय कानुन आकर्षित हुँदाखेरि मानवीय व्यवहार गर्नु पर्यो उसलाई। दाम्लाले बाँधेर बाबु छोरालाई पनि दाम्लाले बाँधेर कुर्तै लैजाने हो र त्यो 21औं शताब्दीमा भारत जस्तो लोकतन्त्र मुलुक हो भन्नेले, अझ हामीलाई प्रजातन्त्र सिकाउनेले, हाम्रो संविधान समावेशी भएन र सबै समुदायहरूलाई चाहिँ संरक्षण गरेन भन्नेले त्यस्तो गर्ने हो र? अनि यहाँका नागरिकहरू चाहिँ हाम्रै नागरिक सरह हुन् भन्ने खालको चाहिँ यता ढकोसला दिने, उता यहाँबाट गएको त तराईकै नागरिक हो नि त त्यो देवनारायण यादव त हाम्रो नेपाली नागरिक भए पनि रोटीबेटी भनिहाल्नुभयो तपाईँले, ससुरालीकै प्रकरणबाट यो कुरा भइरहेछ, दुलै पनि अगाडि आउनु पर्यो नि त। त्यसो भने के भइराखेको हो यो? उसले ओपन आएर भन्नु पर्यो नि त। पत्रकारहरूले तपाईँहरूले के गर्नु पर्यो, दुलैको अन्तर्वार्तामा बाहिर ल्याउनु पर्यो। दुलैले भन्नु पर्यो उनी कति वर्ष कि पुगिन्, उनलाई अपहरण गरेको हो कि माघी विवाह हो कि प्रेम विवाह हो कि के विवाह हो?
त्यो फरक पाटो भयो। तर नेपाली नागरिक पक्राउ पर्यो जुन नागरिकले त्यो बेला तिलाठीमा त्यो सङ्घर्ष गरेको थियो। नेपाली नागरिक पक्राउ परिसकेपछि राज्यको तर्फबाट जुन कदम चालिएको छ, यो कदम सही छ अथवा सुस्त छ अथवा भारतीय पक्षले जुन कुरा उठाएको छ त्यही कुरालाई उसले समर्थन गरेको अवस्था देखिएको अवस्था छ, यसलाई कसरी बुझौँ? नेपालको सरकार, नेपाली प्रशासनलाई हामी कसरी बुझौँ? निरीह बुझौँ अथवा ऊ पनि अगाडि बढिरहेको अवस्था छ?
होइन, यो अस्वाभाविक छ, यो निरीह छ। तपाईँ यो मात्रै घटनाको कुरा भएन, योभन्दा पहिला जो नाकाबन्दी लागिराखेको थियो नेपालमा, नाकाबन्दी लाग्दाखेरि जो नयाँ दिल्ली स्थित नेपाली राजदूत हुन्, ती नेपाली राजदूतले गरेको व्यवहार एउटा भारतका लागि नेपाली राजदूतले होइन कि नेपालका लागि भारतीय राजदूतले गरे जस्तो डिलिङ आउँथ्यो उनको तर्फबाट। हामी केही पनि भन्न गर्नु सक्दैनथ्यौँ। पछि खड्गोले तिनलाई चाहिँ फिर्ता बोलाएर लिएर आए, बढी राजनीतिकरण भयो भनेर। भारतले पछि यिनीहरूसँग मिलीभगत गरेर फेरि उनलाई राजदूतै बनाएर त्यहाँ फिर्ता लग्यो। यो त नेसनल डिमोरलाइज गर्ने चाहिँ एउटा प्रकरणहरू थिए नि त, यस्ता भइआएका छन्। र भारतको पक्षमा जस्तो कञ्चनपुरको अघि हामीले कुरा गर्यौँ नि त, बिचरा सिमानाभित्र आएर मारिदिएको छ नि त उसलाई त, यति मात्रै भएको छैन, उसको त ज्यानै लिइएको छ नि त। हामीले केही पनि गर्न सकेनौँ, क्षतिपूर्तिको कुरा पनि आएन। अस्ति मैले भने खुल्लम खुल्ला नेपालीले हान्दै हुन्छ भन्ने छ अरे। यो हदबाट चाहिँ मैले त फेसबुकहरूमा बारम्बार अनि के गरेको थिएँ भने आज हाम्रो यस्तो दिनहीन अवस्था भयो भनेर। यसमा पनि नेपाली जनमत चाहिँ विभाजित छ, नबुझिकन बोल्ने भनिरहेछ कसैले, कसैले यो चाहिँ दादागिरी भयो यस्तो भनिरहेछ। मुख्य कुरा चाहिँ आइराखेको छैन। म के भन्छु भने मुख्य कुरा चाहिँ के हो त, त्यो क्लियर भइसकेपछि अविलम्ब सरकारले चाडबाडको बेला कपोल कल्पित आरोप लगाएर त्यस्तो पृष्ठभूमिको व्यक्तिलाई त्यस्तो गरिएको हो भनेपछि त यसमा त तत्काल सरकार आउनु पर्यो नि त बाहिर, तुरुन्तै 24 घन्टाभित्र यो कुरा चाहिँ क्लियर हुनु पर्यो। ऊमाथि चाहिँ अमानवीय व्यवहार थप बढेर जाला, निर्घात कुटपिट इत्यादि होला, उसको मानसिक असर नराम्रोसँग पर्ला, त्यसको जिम्मेवारी कसले लिने त? भोलि भाग्न खोज्दाखेरि भाग्न खोज्यो भनेर बड्याङ्गै हान्देला फेरि, त्यस्तो पनि चलिरहेछ यहाँ। अनि त्यसको जीवधनको रक्षा गर्नेको लागि सरकार होइन, सरकार किन हुन्छ त यहाँ? सरकार के हो र सरकारको प्रतिनिधिको दायित्व के हो भन्ने कुरा नै मैले विदेशमा जाँदा पनि राजदूतहरूको व्यवहार हेर्छु। तपाईँले अहिले नै कति कोसिस गर्नुभयो त चाहिँ सप्तरीको सिडिओसँग टेलिफोनमा कुरा गर्नको लागि, हेर्नु त उनीहरू स्विच अफ गरेर बस्छन्। भर्खरै म कति विदेशमा उनीहरू पुरै, किनभने यस्तो छ क्या हो। यो कुरा चाहिँ सबैले संवेदनशीलतालाई र आफ्नो जवाबदेहितालाई बुझ्नु पर्यो। नागरिक जीवधनको सुरक्षा, नागरिक संरक्षणको कुरा, नेपाली नागरिकले स्वाभिमान भएर कहीँ पनि जाँदाखेरि उसले स्वाभिमानका साथ आफ्नो विषय, यदि कानुनको बर्खिलाप ऊबाट केही कुरा भएको छ भने कानुनी तरिकाले आजभोलि त हरेक ठाउँमा यी अहिले हाम्रो हेर्नु कर्णेल लामालाई चाहिँ कति सजाय दुःख दियो त चाहिँ युके गएको बेला, अहिले उनको प्रमोसनको कुरा आइरहेछ, यस्तो आरोप लागेको मान्छेको प्रमोसन हुन्छ भन्ने कुरा भइराखेको छ। ठाउँ ठाउँमा नेपाली नागरिकहरू आज चाहिँ प्रताडित भइराखेका छन्। यसमा सरकारको ध्यान आकर्षण हुनु जरुरी छ र यसमा चाहिँ उसले आफ्नो नीति बाहिर ल्याउनु पर्नेछ र नेपाली नागरिकको मनोविज्ञान उच्च हुने गरी, यसको मतलब आपराधिक गतिविधिमा लागेका नागरिकहरूलाई राज्यले संरक्षण दिनुपर्छ भन्ने कुरा फेरि होइन। हामीले कानुनी रूपमा चाहिँ गैर कानुनी काम गरेका छौँ, नेसनल कानुन होस्, इन्टरनेसनल कानुन होस्, कुनै पनि कानुन होस्, त्यसको बर्खिलाप हामी गरेका छौँ। तर अब अहिले त कानुनी प्रक्रियाको मानव अधिकारको कुरा आयो, बाफ्रे बाँधेर मै भारत जाउँला कहिले, त्यसरी बाँधेर चाहिँ उसले लगिदियो म त ती मर्छु तुरुन्तै। यिनीहरू त बिचरा धन्न उच्च मनोबल भएको हुनाले पो केही फरक परेन। यो त एकदमै गैर कानुनी छ र अमानवीय छ, अविलम्ब रोक्नुपर्छ यो चाहिँ।
अब यहाँनिर आउँदाखेरि जस्तै भारतीय सीमासँग जोडिएको नेपाली सीमा धेरै छ, धेरै छ। प्रताडित प्रत्येक दिन हामी धेरै खबरहरू हामी पाउँदैनौँ, तर पनि धेरै पटक प्रताडित भएका नेपाली नागरिकहरू छन्, जनताहरू छन्। भारतीय पक्षबाट बेसी धेरै मात्रामा नेपाली जनताहरू प्रताडित भएका धेरै कुराहरू सीमा क्षेत्रमा, सिमानामा बस्ने नेपालीहरूले, यसका लागि राज्यले अपनाउनु पर्ने कुराहरू के के देख्नुहुन्छ तपाईँ?
होइन, उसले त हाम्रा दुईटा मुलुकहरू सार्वभौम सत्ता सम्पन्न मुलुकहरू हुन् र हाम्रा बीचमा हुने सबै डिलिङहरू अन्तर्राष्ट्रिय कानुन अभ्यास परम्परा अनुकूल हुनुपर्छ भन्ने एउटा संस्कार स्थापित गर्न सक्नु पर्यो। र यसका लागि हामीले सबभन्दा पहिला के गर्नु पर्यो भने अघि हामीले सिमानाको कुरा गऱ्यौँ, सिमाना बन्द गर्ने कुरा नेपाल भारतको बिचमा अहिले सम्भव छैन, तर सीमालाई रेगुलेट गर्ने र कोही पनि मान्छे चाहिँ पारी जाने हो भने किन कहिले कति नागरिक पारी गयो र यता आएको पनि किन कहिले कति नागरिकहरू यता आए। उसले अक्सर के गर्ने गरेको छ भने आतङ्की गतिविधिमा लागेको, चोरी गरेको, गैर कानुनी काम गरेको बहानामा ऊ काठमाडौँ अस्ति पनि तपाईँ यहीँ थानकोटै आइपुग्यो नि त, एउटा हतियार लिएर आइपुग्यो नि त। यो हतियारले एउटा हाम्रो नागरिक चाहिँ तपाईँको वीरगन्जबाट काठमाडौँ आउनु पर्यो भनेदेखि 7 किसिमको शास्ति खेप्नुपर्ने, यो भन्यो भनेदेखि हामीलाई नै चाहिँ दण्डित गर्नेतिर सशस्त्र निकायहरू चाहिँ उतारू हुने, तर उनीहरू चाहिँ हतियारसहित थानकोट बानेश्वर आइपुग्ने, सेन्ट्रल जेल पुग्ने भने के हो त त्यो? हो, तपाईँले के गर्नुपर्छ होला भन्नुभयो, यिनीहरू दुरुस्त हुनु पर्यो, यिनीहरूले नियम अन्तर्राष्ट्रिय कानुन अनुसार काम गर्ने एउटा परिपाटी
हाम्रो सेक्युरिटी कमजोर छ, यसरी बुझौँ।
होइन। हाम्रो सेक्युरिटी बिचरा सेक्युरिटीमा किन जाने, हाम्रो जुन राज्यको जुन एउटा मूल प्रवाह, यस राज्यको जुन मूल एउटा दृष्टिकोण र व्यवहार हो नि, त्यो के छ भने विदेशी चासो थिचोमिचो र हस्तक्षेपलाई चाहिँ उदासीनतापूर्वक हेर्ने यो खालको आचरण यता 20-25 वर्षदेखि आइराखेको छ।
सञ्चालन त्यो आचरण किन आएको?
त्यो किन आइराखेको छ भनेदेखि सत्ता स्वार्थमा हाम्रा राजनीतिक दलहरू लिप्त भएर उनलाई प्रसन्न पारिसकेपछि मात्रै यहाँको सत्तामा जम्न र बच्न सकिन्छ भन्ने एउटा यो मनोविज्ञान बन्यो।
व्यक्ति लक्षित लालचाले गर्दाखेरि जनताले दुःख पाए, यसरी बुझौँ।
होइन, यिनीहरू लालची भए, मेरो जनता महत्त्वपूर्ण कुरा हो र मैले गरेको राजनीति यी जनताको स्वाभिमानता, यो मुलुकको स्वाधीनतालाई संरक्षण गरेर यिनलाई सुशासन र समृद्धि दिन यसको लागि मैले राजनीति गरेको हुँ भन्ने बुझ्नुपर्नेमा म कसरी सत्तामा जान्छु र म कसरी सत्तामा टिक्छु यसको लागि चाहिँ त्यो निर्णायक रहेछ भन्ने कुरा जब नेपालको नेतृत्वले बुझ्यो त्यसपछि सारा यी रोदनहरू अगाडि आइपुगे। जसले जसले यो कुरा भन्छ, जस्तो टिभीमा पनि यो कुरा भन्छ भने उसको अन्तर्वार्तै नबज्ने, उसका लेखहरू नै नछापिने, उसलाई अवसरहरू नै नदिने, यसरी लखेट्ने, अनि मान्छे दलाल भएर निस्किन्छ। ओहो, म त राजदूत हुनुपर्छ, मेरो लेख त कान्तिपुरमा छापिनुपर्छ, मेरो अन्तर्वार्ता त नेपाल टेलिभिजनमा बज्नुपर्छ भन्ने उसलाई लाग्न थाल्छ। त के गर्दा यो अवसर पाइन्छ भन्दा अनि दलाली सुरु गर्छ उसले। यस कारणले आजको दिन आएको छ। जस्तो उसले इसारा, जस्तो राजदूत पनि उसले इसारा नगरेको व्यक्ति अब नेपालको राजदूत भएर भारतमा जान सक्दैन, अवस्था यहाँ आइपुग्यो। तपाईँलाई भारतको राजदूत हुनुपर्छ भने उतैबाट फोन आउनुपर्छ। देख्नुहुन्छ, योभन्दा पहिला विगतमा 5 वर्ष भारतको राजदूतावास खाली रह्यो। राम कार्कीलाई पठाएको थियो बाबुरामले, उसले मान्दिन लिन्न भन्थ्यो, किन उसले यसलाई पठा भन्छ, उसले उहीबाट भन्छ, फलानालाई पठा भन्छ, कल्चरल एटेची पनि फलानालाई पठा भन्छ। यो मै भएर यति कुरा भन्ने, अब फेरि मेरो 6 महिना अन्तर्वार्ता न्यूज 24 पनि अब यो भएपछि अनि कसले देशको लागि बोल्छ ल भन्नु त? हो, यो मैले लेख्दा समस्या हो। मलाई राम्रोसँग थाहा छ, गिरिजाबाबु प्रधानमन्त्री हुँदाखेरि माले र गिरिजाबाबु मिलेर त्यति बेला विभाजित थियो एमाले, हिरेलाल श्रेष्ठ बिचरा लामो राजनीतिक पृष्ठभूमि थियो। अब वामदेवले के भन्यो भने परराष्ट्र मन्त्रालय गिरिजाबाबुले नै चलाइराखेको थियो, हिरण्यले बिचरा मौका पाएन, लामो समय भइसक्यो, गिरिजाबाबु राखिदिउँ, तपाईँकै अन्तर्गत राज्यसम्म राखिदिनुहोस् न भन्दा नो भन्ने भयो। कुरा के रहेछ भने यहाँको गृह भयो, यहाँको चाहिँ परराष्ट्र भयो, अहिले त तपाईँको रक्षा पनि, यति चाहिँ उनीहरूले इसारा नगरेको नेपाल हुँदै हुँदैन। किन भन्नुभयो भने तपाईँले त्यही हो कारण। त्यसपछि लाचारी सुरु हुन्छ, बोल्नै सक्दैन। अहिलेको गृहमन्त्री क्रान्तिकारी होइन, के गरेको, नागरिकले जसरी पनि ल्याउने व्यवस्था गर भन्नु पर्दैन सिडिओलाई। तर उनी त्यो भन्न सक्दैनन्, किनभने त्यो भन्दिनँ भनेर उनी गृहमन्त्री भएका छन्।
होइन, यहाँ समाचारमा के आयो भने गृह मन्त्रालयले भारतीय दूतावाससँग सम्पर्क गरेर घटनाको बारेमा जानकारी लियो भन्ने कुरा आयो।
यस बस त्यो, तर त्यो त इनफ छैन नि त। यदि वैवाहिक कारणले चाहिँ यो कुरा भएको छ भने अनि यस्तो किसिमको असुरक्षा गरेर सन्त्रस्त गराउन पाइन्छ त? यदि उनीहरूले भने जस्तो नै त्यो महिलालाई तपाईँले अपहरण भन्नुभयो, त्यो चाहिँ भन्ने मलाई लाग्दैन। यिनीहरूले वैवाहिक सम्बन्ध गरेका छन्, नेपाल र भारतको बिचमा यस्तो हुन्छ, त्यो उमेर कमजोर भन्ने कुरा उनको माथि लगाइएको छ भन्ने। के भारतमा उमेर कमजोर भएकाको विवाह हुँदैन त? सबभन्दा बढी संसारमा भारतै यस्तो देश हो जहाँ 11 वर्षभन्दा मुनिका युवतीहरूको विवाह हुन्छ। अनि यही बिचरालाई मात्रै कम उमेरको विवाह गरेको भन्ने आरोप लगाएर दाम्लाले बाँधेर बाबु छोरोले तान्दै लैजानु। ठिक छ, तपाईँको छोरो यहाँ छ, हाम्रो भारतको कानुन अनुसार उनलाई कारवाही हुन्छ, तर तपाईँले भनेअनुसार चाहिँ अहिलेको अहिले तपाईँको छोरालाई म छोड्न सक्दिनँ पो भन्नुपर्छ। र भेट्न जाने बाबुलाई नै दाम्लाले बाँध्ने हो, मोहन यो हो, यो गर्ने हो, यो त गैर कानुनी अमानवीय पनि भयो, मानव अधिकारको विपरीत पनि छ नि त यो। ठिक छ, कानुन अनुसार गर न त, उनले गल्ती गरेको छ भने कानुन अनुसार गर, यस कानुन अनुसार गर।
गल्ती छ भने कानुन अनुसार गर। भेट्न गएको छोरालाई भेट्न गएको बाउलाई पक्राउ गर्नुपर्ने कुनै कारण थिएन।
त्यस्तो त कहीँ पनि यी पनि हामी मोहनचन्द्र अधिकारीलाई भेट्न जान्छौँ, 20 वर्षको लागि जेलमा ठोसिदिएको थियो।
हामी थुन्ने राखेको हामीलाई हाम्रै भारतको स्वतन्त्र भारत त्यसै स्वतन्त्र भएको छ। हाम्रा अधिकांश नेताहरू मनमोहन अधिकारी नै भारतीय जनताको चाहिँ स्वतन्त्रताको लागि 2 वर्ष जेल बसेका छन्। बीपी कोइरालाको जन्मै भारतको राजनीतिबाट भएको छ र त्यहाँको स्वतन्त्रता सेनानीमा पर्छन्। गिरिजाबाबुको कुरा पनि त्यही थियो, अरू कैयौँको कुरा थियो। आज पनि हाम्रा चाहिँ 56,000 गोर्खाहरू चाहिँ भारतको सुरक्षाको लागि सीमावर्ती क्षेत्रमा काश्मीरदेखि चाहिँ दोकलामसम्म चाहिँ खटेका छन्। आज हाम्रो एउटा नागरिकलाई चाहिँ चाडबाडको बेला रोटी बेटीको नाम भन्ने यता मुखले चाहिँ व्यवहारमा चाहिँ दाम्लोले बाँध्ने हो, यहाँ चाहिँ हाम्रो असहमति छ।
अब यहाँनिर तपाईँले भने जस्तै राज्यले जति गरेको छ त्यो पर्याप्त छैन, तर जुन कूटनीतिक भन्ने कुरा आउँछ नि, परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय र राज्यको तर्फबाट गरिने यो के हो भनेर सुझबुझ गर्ने र कूटनीतिक पहल गरेर त्यसलाई रिहा गर्ने। यसभन्दा अगाडिको एकजना व्यक्तिलाई पनि गएको बेलामा चाहिँ गोर्खाल्यान्डको न्युमा चाहिँ उसलाई पक्राउ गरेर यहाँ निकालेको पनि अवस्था थियो। राज्यले मात्रै गरेर हुने कुरा पनि छैन यसमा। मानवाधिकारवादीको कुरा आउँछ, नागरिक समाजको कुरा आउँछ र राज्यको कुरा आउँछ। यी तीन चिजले खेल्नुपर्ने भूमिका कस्तो हुन्छ यस्तो परिस्थितिमा?
तपाईँ हेर्नुहोस् न मोहनजी, अब तपाईँलाई थाहा नभएको कुरा त होइन, भर्खर दार्जिलिङको प्रकरण भयो। दार्जिलिङको प्रकरण हुँदाखेरि पनि ममता ब्यानर्जीले चाहिँ हामीतिर नै औँला उठाइन्। उनले नामै लिएर भनिन् कि यहाँका आतङ्ककारीहरूलाई चाहिँ नेपाल, बिचरा नेपालले जो नेता एक शब्द आफ्नो नागरिकको लागि बोल्न सक्दैन त्यसले दार्जिलिङको मुभमेन्ट उठायो भन्ने कुरा कसैले पत्याउन सक्छ? तर भनिन् र एउटा युवकको कुरा त्यहाँ पनि आयो, एक शब्द यहाँको राज्यले बोलेन। झलनाथ रोए बिचरा, किन निर्वाचन इलामको कुरा थियो, उनको निर्वाचनको कुरा आयो, 25 भोट घटिदियो भने त पहिलो निर्वाचन 22 भोटले हारेका छन्, 300 भोटले हारेका छन्, अब 18 भोट घटिदियो भने त फेरि चुनावमा त जाने भए, यहाँ बरबराए झलनाथ खनाल। तर एकजना मानवाधिकारवादी नै भन्थे युवा, उनले मलाई भन्दै थिए मैले नै गएर चाहिँ यो कुरा गरेर लिएर आएको हुँ भनेर भन्थे। उनको अनुभव के भयो भनेदेखि जिन्दगीमा म इन्डियामा अब कहिले पनि जान्न, उनको अनुभव यो हो। यसरी प्रताडित गरियो उनलाई। अब आज हेर्नुहोस् यो कुरा भइराखेको छ। त्यस कारणले यसमा के छ भनेदेखि अघि मैले भने नि, ठिक छ, राज्यले तुरुन्तै राजदूतलाई बोलाएर, यदि म परराष्ट्र मन्त्री हुन्थेँ भने तुरुन्तै भारतीय राजदूतलाई मेरो अफिसमा बोलाएर, छुट्टी छ भनेदेखि निवासमा बोलाएर यो के भएको भनेर सोध्ने थिएँ र यसको सुरक्षाको ग्यारेन्टी गर म यो भन्ने थिएँ। र म यो दाम्लाले बाँधेको जुन कुरा चाहिँ यदि यो सत्य हो भनेदेखि यसलाई म अन्तर्राष्ट्रिय कोर्टमा लैजान्थेँ। यस्तो गर्न पाइन्छ? हत्कडी लाएर पशुलाई साङ्लाले बाँध्न पाइँदैन भन्ने छ अहिले। पशुलाई हाम्रो नागरिकलाई दाम्लाले बाँधेर तान्ने हो बजारमा, बाबु छोराले यसरी बाँधेर। अपराधी नै हुन् भने पनि कानुन अनुसार कारवाही हुन्छ, अपराधी नै हुन् भने पनि त उनीहरूको त यो सामाजिक रूपले दण्डित हुने प्रकरण हो यो। तर यसमा पनि किन अभियुक्त मात्रै हो, ऊ त दोषी त प्रमाणित भएको व्यक्ति त होइन, उसलाई बाइज्जत चाहिँ ल तपाईँको नागरिक यो कारणले हामीसँग छ, भारतीय कानुन अनुसार यसमा कारवाही हुन्छ, जीवधनको रक्षा हाम्रो भयो भन्नुपर्नेमा अनि भेट्न जाने बाबुलाई उल्टो चाहिँ दाम्लाले बाँधेर चाहिँ घिसार्ने हो बजारमा। यसको ग्यारेन्टी चाहिँ सरकारले अविलम्ब यो त गर्न सक्छ नि त उसले तुरुन्तै प्रधानमन्त्री तहमा उठेर, किन एकपटकको कुरा होइन, अघि मैले भने श्रृङ्खलाबद्ध, यस अब श्रृङ्खलाबद्ध राजधानी ए बाबा सेन्ट्रल जेल भनेको त राज्यको सबभन्दा सुरक्षा भएको ठाउँ हो नि त, त्यहाँ गएर हानिरहेछ उसले।
बारम्बारका श्रृङ्खलाबद्ध घटनाहरू छन्।
अरूकोलाई राजनीतिकरण भनिदिनु ल ठिक छ, जमिम शाहको कुरालाई, मिर्जा दिलसाद बेगको कुरालाई राजनीतिकरण भनिदिउँ। जुन डोटीमा घटना घट्यो चोरीको घटना हो, उनीहरू चाहिँ कुर्तै पिट्दै यहाँबाट आएर चाहिँ लिएर उहीँ लिएर जाने घृष्टता गर्ने बा लैजाने बा दबाब दिने। अब ऊ सिमानाभित्र कञ्चनपुरको सिमानाभित्र आएर हानिदियो होइन बिचरा।
हो, यहीँनिर आउँदाखेरि अन्त्यमा जस्तै राज्यको आफ्नो ठाउँमा कमजोरी छ, दक्षिण भारत त्यो खालको श्रृङ्खलाबद्ध घटनाहरू भएका छन्, तर सीमामा बस्ने जसरी हाम्रो सुरक्षा व्यवस्थापन छ, सीमा सुरक्षा व्यवस्थापन, त्यसलाई हेर्दाखेरि सीमामा बस्ने आम नेपाली जो रक्षक बनेर बसेको अवस्था छ, उनीहरूले अब कस्तो सजगता अपनाउनु पर्छ? किनकि यो घटनापछि त सीमामा बस्ने जो नेपालीहरू छन् तिनीहरूलाई अलिकता डर त्रास पनि भयो। मैले केही भारतको पक्षमा केही कुरा गरेँ भने म पनि भोलि त्यसै अनुसार फस्छु कि, केही विषय ल्याएर फसाइन्छ कि भन्ने कुराहरू, त्यो खालका शङ्का आशंकाहरू, त्यो डर त्रास त उब्जनी भयो। त्यसको लागि तपाईँको म्यासेज के छ?
मेरो म्यासेज के छ भने उनीहरूले यो रूपमा मात्रै होइन, अमानवीय कार्य चाहिँ जो अहिले 18वटा तटबन्धहरू बनिराखेका छन्, 3टा चाहिँ कानुनी तरिकाले नै बनिया सम्झौताको तहतै आइरहेका छन्, कोशी, टनकपुर इत्यादि शारदा गरेर होइन। तर जुन बाँकी चाहिँ 18वटा तटबन्धहरू हुन् उनीहरूले चाहिँ अन्तर्राष्ट्रिय कानुनको बरखिलाफ एकतर्फी बनाइराखेको छ र हामी वर्षन्य चाहिँ डुबानमा परिरहेछौँ। कोशीको कुरा अरू कुरा यही नै हो। त यस्तो एकातिर छ भनेदेखि अर्कोतिर हाम्रो चाहिँ परनिर्भरता यति बढेको छ कि हामी एउटा टोपी, एउटा कट्टु किन्न, एउटा गाम्छा किन्न पनि हामीले पारी जानु परिरहेछ।
हामी जान्छौँ पनि फेरि त्यसरी नै, किनभने दुई पैसा सस्तो छ भन्ने छ। सम्पूर्ण उत्पादन त्यहाँको हो, त्यो उत्पादन यहाँ बेसा गर्नु पर्यो भने हामीले 25% भन्दा बढी चाहिँ महँगो परिदिन्छ। यसले गर्दा परनिर्भरता हाम्रो एकदमै बढेर गएको छ। मैले तपाईँको एकचोटि स्विजरल्यान्ड गएको थिएँ, मैले के देखेँ भनेदेखि स्विजरल्यान्डमा यत्रै क्यान हुँदो रहेछ, योभन्दा नि सानो एक क्यान बियरको त्यो बेला चाहिँ 2.5 फ्रेङ्क पर्थ्यो। स्विजरल्यान्ड फ्रान्समा गयो भने 2.5 फ्रेङ्क, स्विजरल्यान्डमा आयो भने त्यसैलाई चाहिँ 7 फ्रेङ्क, किनभने जेनेभा संसारको कस्टली सहर मध्येमा पर्छ टोकियोपछि। तर कुनै पनि स्विस नागरिकले चाहिँ त्यो बियर किन्नको लागि पारी नजाने, केही पनि चिज पारीबाट किनेर सस्तो छ भनेर लिएर वारी नआउने। बरु हाम्रा यहाँ नेपालीहरू यहाँ गएका चाहिँ डेरा पारी बस्दा रहेछन्, किन सस्तो डेरा पाइँदो रहेछ। अब हाम्रो यहाँ के छ त भन्दाखेरि राष्ट्रवादी कुरा मात्रै गर्ने, तर राष्ट्रिय संस्कार र आचरण हाम्रो नहुने। म के भन्दैछु भने तराईको जनताहरूले पनि यो बात बिचरा जनताको त म बाध्यता मात्रै बढी देख्छु, रेगुलेट गराउनु पर्यो सिमानालाई। तराईका जनताले रोटीबेटीको क्वेसन नक्कली हो भन्नु पर्यो। अस्ति मैले भनेको थिएँ यो निर्वाचनको हकमा यस्तै कुराको विरुद्धमा त चाहिँ एमाले आवाज उठाएको थियो नि त, तर तराईकै अधिकांश जनताहरूले एमालेको गलत छ भन्ने भर्डिक्ट दिए। भनेपछि के चाहन्छ त तराईको जनता? सीमालाई रेगुलेट गर्नुपर्छ भन्ने कुरा उसले चाहन्छ कि चाहँदैन? र नागरिकताको प्रश्नमा अलिकति कडै कडाउको कुराको पक्षमा तराईको जनता छ कि छैन? तपाईँले के गर्नुपर्छ भन्नु भने कञ्चनपुरको घटना वास्तविक हो कि होइन? अहिलेको घटना अमानवीय र वास्तविक हो कि होइन? रोटीबेटी भारत र नेपालको बिचमा छ कि छैन? यदि छ भने हाम्रा भान्जाहरूलाई, भारतका जो भान्जा ज्वाइँहरू छन् तिनले चाहिँ सम्मानित व्यवहार, भान्जालाई त हामी त यहाँ त देवता ठान्छौँ, छोरीहरूलाई हामी भान्जीहरूलाई हामी देवी ठान्छौँ। आज आफ्ना भान्जा भान्जीलाई त्यस्तो हत्कडी लाउने हो घाँटे बाँध दामलाले हो। यो कुरामा सजग हुनु पर्यो र हामीले के हो त बाबु भनेर आत्मसमीक्षा गर्नुपर्छ भन्ने चाहिँ के गर्नुपर्छ त भनेर तपाईँले सोध्नुभएको हकमा मलाई त्यस्तो लाग्छ।
हवस् त, धन्यवाद छ।
हवस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विश्लेषक डाक्टर सुरेन्द्र केसि। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।